हेलो साथीहरू, स्वागत छ आजको यस एपिसोडमा। आज म तपाईहरुलाई ब्लगर वेबसाइटको पोस्टहरू कसरी र्याङ्किङ गर्ने, कसरी गुगल सर्चमा ल्याउने भन्ने बारेमा सिकाउन गइरहेको छु। स्पेसली यो भिडियो सुदीप क्रिएसन च्यानलबाट यो भिडियो सजेस्ट गरिएको हो। मैले अघिल्लो एपिसोडमा पनि भनेको छु कि ब्लगर वेबसाइट कसरी डिलिट गर्ने भन्ने बारेमा त्यो भिडियोमा मैले बताएको छु। र अहिले पनि म तपाईहरुलाई जुन सजेस्ट गर्नुभएको हो त्यो तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यता। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, आफ्नो पोस्ट, आफ्नो ब्लग पोस्ट र्याङ्किङमा बनाउनलाई स्पेसल्ली सामान्य टिप्सहरू रहेको छ। यदि तपाईको ब्लग पोस्ट नयाँ हो, न्युज नयाँ हो र यो कहीँ कतै पनि पोस्ट भएको छैन भने तपाईको पोस्ट त्यसै पनि र्याङ्किङ भइहाल्छ। यो त थियो नयाँ, तर पुरानो टपिक नै हो, तर त्यसलाई कसरी र्याङ्किङमा पार्ने भन्ने आइडिया आज म तपाईहरुलाई दिन गइरहेको छु। छोटो, म धेरै एक्सपर्ट पनि होइन, तर मैले जाने बुझेको म तपाईलाई सेयर गर्ने गइरहेको छु। र स्पेसल्ली म आज तपाईलाई प्र्याक्टिकल्ली नै देखाउन गइरहेको छु। सो पोस्ट गरौँ, आफ्नो ब्लगर ड्यासबोर्डमा जाउँ, त्यहाँ न्यू पोस्ट हेर्न सक्नुहुन्छ। यहाँ न्यू पोस्टमा क्लिक गर्नुहोस्। न्यू पोस्टमा क्लिक गरिसकेपछि यो मानेमा बनाऊ कि ब्लगर वेबसाइट कसरी बनाउने भन्ने यहाँ टाइटल दिउँ। जस्तै यो थियो how to create Blogger website. यो धेरैले सर्च गर्छन्, जस्तै यहाँ गुगलमा गएर हेर्नुहोस्, यहाँ तपाईँले धेरै पाउन सक्नुहुन्छ। लगभग हेर्नुहोस् यहाँ 29 करोड 90 लाख रहेको छ यसको सर्च रिजल्ट। कसरी ब्लगरको वेबसाइट बनाउने भन्ने टपिकमा नै। यो त थियो वर्ल्ड वाइड, हामीलाई स्पेसली चाहिएको नेपालमा हो। सो हेरौँ यहाँ नेपालमा कतिवटा छ। नेपाल भनेर सर्च गरौँ, कतिवटा छ भनेपछि 74 लाखवटा रिजल्ट्स गुगलले मात्रै नेपालमा मात्रै सर्च गरेको पाउनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र यति कम्पिटिसनभित्र पनि आफ्नो ब्लग पोस्ट कसरी र्याङ्किङ गराउने भन्ने बारे म आज तपाईँलाई सामान्य टिप्स दिन गइरहेको छु। यो टिप्सले यो टपिकमा काम नगर्ला, तर अरू टपिकमा काम गर्न सक्छ। तपाईँहरूलाई म अहिले नै भनिदिन्छु, किनकि फेरि तपाईँले यो भिडियो हेरेर पनि सर्च गर्दाखेरि यो मेरो पोस्ट अगाडि नदेख्नुहोला र यो फेक न्युज हो भन्ने सोच्नुहोला, तर होइन, आइडिया मैले दिन गइरहेको नै हो, तर त्यसमा सर्च रिजल्ट्स धेरै भएर पनि यस्तो हुनसक्छ। सो टपिकमा जाउँ, how to create Blogger website. So कम्पिटिटरहरू हाम्रो नेपालमा कम छ, सो इन नेपाल गरौँ। यहाँ मैले सर्च गरेर तपाईँलाई देखाएको थिएँ कि विश्वमा सर्च गर्दाखेरि 29 करोड 90 लाख समथिङ कति देखिएको थियो। सो नेपालमा मात्र सर्च गर्दाखेरि कति छ भनेपछि 74 लाख सर्च गरेको छ गुगलले। सो इन नेपाल टपिक दिउँ र यति दिइसकेपछि यहाँ इन्टर गरौँ र माथि फेरि टाइटल दिउँ यहाँ, how to create Blogger website in Nepal and earn money. यसरी मिलाएर लेखिदिनुहोस्। जुन कुरा पब्लिकले धेरै सर्च गर्दछ त्यही टपिकमा तपाईँले आइडिया लगाएर यो डिस्क्रिप्सन, टाइटल, डिस्क्रिप्सन र लेबल्समा दिनुपर्ने हुन्छ। यो टपिक भयो। अनि यहाँ तपाईँले लेख्न सक्नुहुन्छ यसको बारेमा। यसरी मिलाएर लेखिदिनुहोस्।
मिलाएर लेखिसकेपछि इन्टर हान्नुहोस् र पोस्ट साथसाथै तपाईँले भिडियो पनि यसमा जोड्नु चाहनुहुन्छ भने मैले त्यो पनि सिकाएको थिएँ। जस्तै यदि त्यो हेर्नुभएको छैन भने यस टपिकमा पनि हेर्न सक्नुहुन्छ यस भिडियोमा। सो यहाँ टपिक हाम्रो यही थियो, हेर्न सक्नुहुन्छ, how to make free website in Blogger, how to create blog and earn.
वेबसाइटबाट पैसा कमाउने विचार गर्नुभएको छ भने तपाईँको लागि आज यो।
So यसलाई सेयर भन्नेमा क्लिक गरौँ र इन्डमा जाउँ, कपी गरौँ र कपी गरिसकेपछि यहाँ ब्लगरमा जाउँ। ब्लगरमा गइसकेपछि HTML मोडमा सिलेक्ट गरौँ अनि त्यसपछि यहाँ ब्रेकमा गएर पेस्ट गरिदिउँ र यसको पछाडि एउटा ब्रेक दिउँ। हेर्न सक्नुहुन्छ इन्ड भयो। र यति भइसकेपछि अझै टपिक यहाँ चेन्ज गरौँ, टाइटलमा अझै अलि दमदार दिउँ, इन्टर गरौँ। नेक्स्ट एपिसोड जस्तो हाम्रो रहेको छ how to create menu page in Blogger website in Nepali लेखौँ अनि यहाँ लेखेर क्लिक here गरौँ र यसमा लिङ्क हाल्नु होला पछि। आवश्यक चिज लेखिसकेपछि यहाँ ट्यागको लागि लेबल्समा जानुहोस् र यहाँ टाइप गर्नुहोस् how to create Blogger website, how to create free blog, how to create free website in Nepal. यसरी जुन जुन ट्यागहरू मान्छेले धेरै सर्च गर्छ त्यही ट्यागहरूलाई त्यही भिडियो टपिकमा फेरि मिसलिडिङ हुनु भएन, किनकि त्यो कुरा गुगललाई थाहा भइहाल्छ। सो भिडियो जुन टपिकमा छ त्यही टपिकको ट्याग हुनुपर्नेछ। सो यो ट्याग राखिसकेपछि यहाँ डन गरौँ। त्यसपछि यसलाई पब्लिस गरिदिउँ। पब्लिस गरिसकेपछि भ्यू ब्लग जाउँ। भ्यू ब्लग गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गुगल प्लस भन्ने अप्सन छ। यसलाई यहाँ गएर तपाईँले यस भिडियोलाई आफ्नै गुगल प्लस अकाउन्टमा सेयर गर्नुपर्ने हुन्छ। सेयर गर्नुहोस् यहाँबाट र पोस्ट गरिदिनुहोस्। र पोस्ट गरेर तपाईँले फेसबुक आफ्नो पेजमा पनि सर्च पोस्ट गर्न सक्नुहुन्छ, जसको लागि अप्सन यहाँ रहेको छ, तर सेयर टु फेसबुक भन्नेमा। सो गाइज, यति गरिसकेपछि तपाईँको भिडियो ऱ्याङ्किङमा पर्ने सम्भावना धेरै हुन्छ। पोस्टहरू पब्लिस गर्दाखेरि टाइटल, डिस्क्रिप्सन अनि लेबल यी तिनवटा कुराहरूमा पब्लिकले जे सर्च गर्दछ ब्राउजरमा त्यही कुराहरूको कम्बाइनेसनमा राख्नुपर्ने हुन्छ। तपाईँको पोस्ट जुन टपिकमा छ त्यही टपिकमा डिस्क्रिप्सनमा त्यही बारे नै डिस्क्राइब गरिदिनुहोस्, व्याख्या गरिदिनुहोस्, जसमा जुन तपाईँले टपिक दिनुभएको छ त्यो टपिक बेला बेला दोहोरिरहेको हुनुपर्नेछ। र लेबलमा पनि मतलब ट्यागमा पनि पब्लिकले जे सर्च गर्दछ त्यही कुरा हामीले ट्यागमा राख्दछौँ। र यी तिनवटा कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने र आफ्नो कन्टेन्टमा अलि बेस दिनुभयो भने, बेस मतलब अलि कन्टेन्ट स्ट्रङ बनाउनु भयो भने तपाईँको पोस्टहरू गुगलको सर्च बारमा ऱ्याङ्किङमा पर्ने छ। सो यो कुराहरू ध्यान दिनुहोला। म त्यति एक्सपर्ट पनि होइन, तर मैले भोगेको कुरा म तपाईँलाई भनेको छु यस भिडियोमा। त्यसैले तपाईँले पोस्ट गर्दाखेरि स्पेसल्ली के पोस्ट गरिराख्नु भएको छ त्यो पोस्ट पहिला गुगलमा सर्च गर्नुहोस्। सर्च गर्दाखेरि त्यो कति कम्पिटिटरहरू कति छ त्यही अनुसार नै तपाईँले पोस्ट गर्नुपर्ने हुन्छ। तपाईँलाई धेरै कम्पिटिटरहरूमा पनि राख्न चाहनुहुन्छ भने ठिकै छ, राख्नुहोस्, तर तपाईँको टाइटल एकदम सर्चेबल हुनु पर्यो, जुन एकदम सबभन्दा बढी टपिक कुन मान्छेले अडियन्सले कुन सर्च गरेको छ त्यो हुनु पर्यो र ट्यागमा पनि त्यही राख्नु पर्यो। अनि डिस्क्रिप्सनमा त्यसको जुन तपाईँले पोस्ट गर्नुभएको छ टाइटल, जसको बारेमा तपाईँले पोस्ट गरिराख्नु भएको छ त्यसमा अलिकति हेभी डिस्क्रिप्सन दिनुहोला। जति धेरै तपाईँले डिस्क्रिप्सनमा डिस्क्राइब गर्नुभयो, क्याचअप गर्न सक्नुभयो भने तपाईँको डिस्क्राइबको आधारले पनि तपाईँलाई ऱ्याङ्किङमा पार्न सक्छ। सो यसरी तपाईँले ब्लगरमा अथवा कुनै पनि वेबसाइटमा पोस्ट गर्दाखेरि यी तिनवटा कुरालाई मेन ध्यान दिनुहोला। सोसल मिडियाहरू, सोसल प्लेटफर्ममा पनि सेयर गर्न चाहिँ नछुटाउनु होला, किनकि सेयर गर्दाखेरि पनि तपाईँको पोस्टलाई ब्याक लिङ्क मिल्ने गर्दछ, ऱ्याङ्क गर्न बेर लाउँदैन। तपाईँले यदि नयाँ कुरा थाहा पाउनुभयो र त्यसलाई पोस्ट गर्नुभयो भने तपाईँको नयाँ पोस्ट र नयाँ घटना एकदम छिटो ऱ्याङ्किङमा, गुगल ऱ्याङ्किङमा आउने गर्दछ। सो पोस्ट गर्दाखेरि एकदम ध्यान दिनुहोला। यो थियो मेरो छोटो छोटो टिप्स। यो म भिडियो बनाउने थिइनँ, तर फलोवर्स सुदीप क्रिएसन ब्रदरले एकदम जिज्ञासा देखाउनु भएकोले सो मैले उहाँको लागि पनि यो भिडियो मैले बनाएको हो। सो सुदीपजी के कसो लाग्यो र अरू अडियन्सलाई पनि के कसो लाग्यो यसको बारेमा मलाई सल्लाह सुझाव दिनुहोला र तपाईँसँग पनि केही यसको बारेमा केही टिप्सहरू छ भने कमेन्टमा दिन सक्नुहुन्छ र भिडियो के कसो लाग्यो फिडब्याक दिनुहोला। र अहिलेसम्म यस भिडियोलाई हेर्नुभएको छ र लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गरिदिनु होला, अथवा मन परेन भने किन मन परेन डिसलाइक पनि गरिदिनु होला, फरक पर्दैन। र किन मन परेन सजेस्ट चाहिँ दिनुहोला, जुन कुरा म आगामी दिनमा पनि सुधार्न सक्छु। र यति भन्दै यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यति भन्दै नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै, नयाँ टपिकमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।